मम्मी, मम्मी, हेर्न मलाई दिउँसै गर्छु भन्छे।
जहिले गरे पनि गर्नु नै हो, छिटो आउन गरौँ।
मम्मी, मलाई त्यो केटीले दिउँसै। के रे, अनि तेरो सानो भाइलाई चाहिँ के भयो? तर मम्मी, म त खसी हो, कसरी उठ्छ मेरो सानो भाइ?
ओए ओए सुन, खसीको आमा ट्याक्सी, तेरो छोराको दम थिएन, त्यही भएर मेरो दम देखाएको।
पर्खी, यसको बाउलाई भनिदिन्छु म। बिन्ती छ, तर छोराको सानो भाइ ठिक पारिदिनुहोस्।
ओहो, अब कसरी भनौँ, त्यसको सानो भाइलाई खलिफा आन्टीकोमा लाँदा पनि उठ्दैन।
जसरी हुन्छ, तपाईँको काटेर भए पनि त्यसकोमा टाँसिदिनु। ल ल भइगयो, त्यसो भए अरू कुनै उपाय छैन?
पर्खी, हेर्छु है। छ छ, भेटाएँ। या हो, अब यसको सानो भाइको ठाउँमा जगदम्बा स्टिल हालिदिनुपर्छ।
पञ्चकन्या राम्रो हो त।
ल ल, या हो।
यम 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 यम। ओइ सुन, अब तेरो पनि यस्तै भुँडी हुन्छ 9 महिनापछि। हुनेवाला बच्चाको आमा गएको।
स्टिलबाट कहीँ बच्चा जन्मिन्छ गान्डु?
खोइ थाहा छैन, तर हाम्रो पछि अब छोराले हग्दा स्टिल हग्छ र हामी पञ्चकन्या स्टिलको मालिक।
ओए, कुन स्टिल टाँसेको?
केही पनि हुँदैन, पञ्चकन्या हो। कहाँ गयो होला? यहाँ पो रहेछ च्याखुरी। ओइ, के भयो साली?
नबोल गाँडे।
भयो चाहिँ के हे?
पञ्चकन्याले 7वटा दुलो बनाइदियो।
थुइक्क च्याखुरी। आइज बराबर पारौँ, मेरोमा पनि पार्दे।
छोड्दै, अब दबाई खाएर निको पार्छु।
हाम्रो बुहारी त मोटाएछ है।
के को मोटाउनु, चाक मात्र सुन्निएको छ।
भनेपछि त्यसलाई हग्न पनि अप्ठ्यारो भएको होला।
बुहारीलाई दबाई गर्नु पर्यो अब।
यो दबाई खाएपछि मेरो ग्यारेन्टी 7वटै दुलो टालिन्छ होइन?
टालिन्छ नि गाँडे।
अँ हौ, यसले टाल्छ। ल बुहारी, फुक।
फ फ फ फ फ फ। त चतुरहरूलाई पर्खी, मलाई यसमा पठाएर फसाइस् होइन?
त्यो त हाम्रो टेक्निक थियो है।
त्यही त।
गाँडेको खानदान, पर्खी तँलाई सबको पालो आउँछ।